गएको पटक हामीले लाल समुद्रबाट हेरेका थियौँ। एक्सोडस च्याप्टर 14, प्रस्थानको पुस्तक 14 अध्यायबाट हामीले हेरेका थियौँ। आज हामी 15को केही पदहरू अनि 16बाट केही कुराहरू हेर्ने प्रयास गर्नेछौँ। आज म विल्डरनेस अथवा उजाड स्थानको बारेमा केही बोल्न चाहन्छु। विल्डरनेस, उजाड स्थान। दुईजना साथीहरू उजाड स्थानमा क्याम्पिङ गरेर बसिरहेको रहेछन्। अनि क्याम्पिङ गरेर मजाले बसिरहेको, टेन्टबाट बाहिर यस्तो हेरेको, उताबाट भालु, बेयर आउँदै गरेको देखेछन्। त्यसपछि एउटाले हतार हतार आफ्नो स्निकर्स कसेर भाग्ने प्लान गर्दै रहेछ। अर्कोले भनेछ, "ओइ भाइ, तँलाई के लाग्छ त, दौडेर तैँले भालुलाई उछिन्छस् क्या हो? तैँले जित्छु जस्तो लाग्छ?" भनेको। अर्कोले जवाब दिएछ, "मैले भालुलाई उछिन्नु पर्दैन, तँलाई उछिने पुग्छ।" कतिजनाले उजाड स्थान देख्नुभएको छ? कसैले देख्नुभएको छ उजाड स्थान? दुईजना। नेपालबाट आएकोहरूले प्राय उजाड स्थान देख्नुभएको छैन होला। क्यानाडामा नर्दर्न पार्ट माथि माथि गयो भने हामीले उजाड स्थानहरू देख्ने पाउँछौँ। तर यदि कोही युएसबाट आउनुभएको छ भने युएसमा बस्नेहरूले पक्कै उजाड स्थान, विल्डरनेस सजिलैसँग देख्न पाउनुहुन्छ। विल्डरनेस भन्ने बित्तिकै a kind of desert, dry, barren place, uncomfortable place. मान्छेहरू विभिन्न ठाउँबाट, ब्राजिल, मेक्सिको, नेपाल, पाकिस्तान, बङ्गलादेशबाट इलिगली क्यानाडा, युएस पस्न खोज्नेहरूले उनीहरूले वास्तविक उजाड स्थान कस्तो उनीहरूले आफ्नो जीवनमा देखेका हुन्छन्। कैयौँ झाडी जङ्गल उजाड स्थान हुँदै हुँदै लुक्दै लुक्दै उनीहरू चाहिँ क्यानाडा, युएससम्म आइपुगेका हुन्छन्। युएस क्यानाडाको चमक धमक, सुख सयल त्यो प्राप्तको लागि मानिसहरू आफ्नो ज्यान जोखिममा राखेर उजाड स्थान हुँदै कैयौँ महिना महिना बिताउँदै क्यानाडासम्म आइपुग्छन्, युएससम्म आइपुग्छन्, युएस क्यानाडाको प्रस्पेरिटी प्राप्त गर्नको लागि। परमेश्वरले इजरायलीहरूलाई मिश्रको दासत्वबाट निकालेर एउटा प्रस्पर प्रमिस ल्यान्डमा लाँदै हुनुहुन्थ्यो। मिश्रबाट कनान सही बाटोमा गयो भने केही घन्टामा पुगिन्थ्यो, केही दिनमा पुगिन्थ्यो, त्यति टाढो गाह्रो थिएन। तर परमप्रभुले सिनैको पर्वत हुँदै उजाड स्थान हुँदै ती भिडलाई डोर्याउनुहुन्छ। बाइबलमा उजाड स्थान कुनै जियोग्राफिक लोकेसन मात्र नभएर एउटा आत्मिकी जागृति सेमिनार पनि हो। यसले कति कुराको उजागर गर्छ, कति कुरा सिकाउँदछ, कति कुरा प्रकट रिभिल गर्दछ। तपाईँ युएस, क्यानाडा, अस्ट्रेलिया जस्तो विकसित देशहरूमा भए पनि तपाईँको जीवन उजाड स्थान हुनसक्छ। तपाईँको शारीरिक जीवन सँगसँगै तपाईँको आत्मिक जीवन पनि उजाड स्थान हुनसक्छ। तपाईँहरूले 15को 22मा हेर्नुभयो भने 22ले भन्दछ, लाल समुद्रको आश्चर्य कामपछि मोसाले उनीहरूलाई उजाड स्थानमा लगे। उनीहरूले भर्खरै यति ठुलो मिराकल देखेका थिए, लाल समुद्र दुई भाग भएको, मिश्रीहरू पानीमा डुबेर मरेको, त्यो लाल समुद्रमा आफ्नै खुट्टाले टेकेर समुद्र पार गरेको। तर तुरुन्तै परमेश्वरले उनीहरूलाई फेरि उजाड स्थानमा लैजानुहुन्छ। And we know why. हामी जान्दछौँ किन। किनकि परमेश्वरको योजना इजरायलीहरूलाई मिश्र देशबाट मात्र निकाल्नु थिएन, तर मिश्रलाई इजरायलीहरूबाट, इजरायलीको हृदयबाट निकाल्नु थियो। मिश्रको कल्चर, मिश्रको सोच, मिश्रको व्यवहारबाट इजरायलीहरूलाई निकाल्नु थियो। Wilderness was not a mistake. It was a plan. Wilderness was not God's absence. It was His presence. Wilderness was not to destroy them, but to build and transform them. To transform them. The wilderness reveals our hearts and character. 15को 25ले भन्दछ, उहाँले तिनीहरूको जाँच गर्नुभयो। 16को 4ले भन्दछ, म तिनीहरूको जाँच गर्नेछु। God often leads us into wilderness so that we may know what is in our heart.
हाम्रो वास्तविक character, our true character is best revealed through high pressure, high pressure situation. कतिचोटि सर्प पनि हेर्दाखेरि क्युट लाग्छ कुनै कुनै सर्प, तर प्रेसर भएपछि बल्ल उसको फन, उसको स्वभाव देखा पर्छ। 15को 21 पदसम्म, 15को 21 पदसम्म उनीहरूले भजन गाएर आराधना गर्दै थिए। परमप्रभुको स्तुति गाओ, किनभने उहाँ धेरै उचालिनु भएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रमा फालिदिनु भएको छ। तर 24 पदले भन्दछ, उनीहरू मोसासित गनगन गर्न लागे। 21 र 24को बिचमा जम्मा 2 पदको ग्याप छ। And that gap was wilderness. That was wilderness. उनीहरू उजाड स्थानमा लगिए, जहाँ तिनीहरूले 3 दिन पानी खान पाएनन्। 21 पद वर्सिप, 22 पद विल्डरनेस। 21 पद खुसी रमाहट, 22 पद तिर्खा सङ्कट। Does it sound familiar to you? This is Christian life. है? हिजो भर्खर ठुला ठुला दर्शन, प्रार्थनाको उत्तर, स्पिरिचुअल एक्सपिरियन्स भएको जस्तो लाग्छ, तर अर्को दिन ट्रायल आउँछ अनि फेरि हाम्रो गनगन सुरु हुन्छ। हिजो भर्खर शैतानलाई ढालेको जस्तो लाग्छ, आकाश उघ्रिएर स्वर्ग खुलेको जस्तो लाग्छ, आज फेरि अर्को समस्या पहाड बनेर खडा भएको जस्तो लाग्छ। अघिसम्म प्रभुले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर भन्ने मुखहरू पनि अर्को दिन क्रिस्चियन भएर मैले के पाएँ भनेर गनगन सुरु हुन्छ। It is human nature. तपाईँहरूले इजरायली मात्र भने येशूको आफ्नै चेलाहरूलाई पनि देख्नुभयो भने अघि भर्खरै सबै भूत धपाउँदै हिँडिरहेका थिए, येशूले गरेका सम्पूर्ण मिराकलहरू, हिलिङहरू देखेर हिँडिरहेका थिए। तर एकछिन जब आफ्नो डुङ्गामा पानी पस्छ, त्यसपछि उनीहरू भन्न थाल्छन्, प्रभु तपाईँलाई हाम्रो वास्ता छैन, तपाईँलाई हाम्रो माया छैन, तपाईँ मस्त सुतिरहनु भएको छ। जब समस्या आउँछ, praise turns into panic and our worship turns into worry. 16 अध्यायमा पनि उनीहरू गनगन गर्दैछन्। 16 अध्यायमा के भन्छन् उनीहरू थाहा छ तपाईँहरूलाई? चाखलाग्दो कुरा, हामी मिश्रका मासुका कराईहरूका वरिपरि बसेर अगाउन्जेल खाना खान्थ्यौँ। त्यसै बेला हामी परमप्रभुको हातबाट मरेको भए असल हुने थियो, तर तपाईँले हामीलाई, हाम्रा यस जम्मै समुदायलाई भोकले मार्न उजाड स्थानमा ल्याउनु भएको छ। मासुका कराईका वरिपरि बसेर हामी खान्थ्यौँ। Is it true? के यो सत्य थियो त? के उनीहरूले मिश्रमा सुखशैलको जीवन बिताइरहेका थिए त? यसलाई भन्छ cognitive distortion of magnification and minimization. हामी आफ्नो पोइन्ट प्रुभ गर्नको लागि, आफ्नो कुरालाई सही देखाउनको लागि मन परेको कुरा ठुलो बताउँछौँ अनि मन नपरेको कुरा सानो देखाउँछौँ। Selective disorder. ए म त यस्तो गर्थेँ, म त उस्तो गर्थेँ, म सब गर्थेँ, मासुको कराईमा बसेर मै खान्थेँ, अहिले भोक भोकै छु। उनी परमेश्वरमा धन्यवादी हुन सकेनन्। उनीहरू विगतलाई सम्झेर आशिषको दिनलाई गनेर धन्यवाद प्रभु भन्न सकेनन्, तर उनीहरूले still complaining, grumbling, because wilderness reveals our heart. समस्या तिर्खा र भोकको मात्र थिएन, भित्री समस्या हृदयको थियो। समस्या परमप्रभुमाथि अविश्वासको थियो। Not physical thirst, but spiritual dryness. It is not merely about changing circumstances. It was the problem, heart, changing heart. हरेक अनुभवले, एभ्री एक्सपिरियन्सले, चाहे त्यो सही होस्, गलत होस्, राम्रो होस्, नराम्रो होस्, तर every experience x-rays our heart. यसले हाम्रो हृदयलाई एक्सरे गर्ने काम गर्छ and it reveals what is inside us. अघि भर्खर त्यही मुखले भजन गाउनेहरू, आराधना गर्ने, 15 अध्याय पुरै भजनै भजनले भरिएको छ। 15 अध्याय भजनले मात्र भरिएको छ, 22-21 पदसम्म। अघि भर्खर आराधना गर्नेहरू 22 पददेखि उनीहरू गनगन सुरु गरेका छन्। Listen, are we worshippers who sometimes struggle, or are we complainers who sometimes sing? Are we worshippers who sometimes struggle, Or are we complainers who sometimes sing? प्रियहरू, God often leads us into places where our faith is stretched. Wilderness is not always punishment. यो नझुक्किनुहोस्। Wilderness, sometimes it is preparation. It's for preparation. यसुले सेवकाई सुरु गर्नुभन्दा अगाडि कहाँ लगिनु भयो? उजाड स्थानमा। इजरायली प्रतिज्ञाको मुलुकमा पस्न अघि कहाँ लगिए? उजाड स्थानमा। एलियाले आफ्नो सेवकाई सुरु गर्नुभन्दा अगाडि कहाँ लगिए? उजाड स्थानमा। यूहन्नाले आफ्नो सेवकाई सुरु गर्नुभन्दा अगाडि कहाँ लगिए? उजाड स्थानमा। God often brings wilderness before promised land. He brings waves before deliverance. He brings thunder before revelation. He brings chaos before creation. He brings breaking before blessing. He brings prison before palace, because there is crucifixion before resurrection. Your wilderness is not for your destruction. It is for your prosperity. As long as God is walking with you in clouds and fire. Amen? Wilderness reveals God's attributes and character. यसले परमेश्वरको स्वभावलाई प्रकट गर्दछ विल्डरनेसलाई। इजरायलीहरू पानी नपाएर छटपटाइरहेका थिए। In that chaos, verse 22 ले भन्दछ, 22 ले भन्दछ, God revealed himself as the healer, the Lord who heals, Jehovah Rapha. सबैले भन्नुहोस् त, जेहोभा राफा। पहिलो पटक परमेश्वरले आफूलाई एज अ राफा हिलरको रूपमा चाहिँ बाइबलमा प्रकट गर्दै हुनुहुन्छ। पहिलो ठाउँ हो जहाँ चाहिँ उहाँले आफूलाई भन्दै हुनुहुन्छ, I am Jehovah Rapha. Jehovah Rapha who heals you physically, who heals you emotionally, he heals you spiritually and relationally. सायद त्यो सङ्घर्षबाट उनीहरू नगुज्रेको भए they would not know God as a healer, God's another identity, nature, character. God reveals himself. 3 दिनसम्म उनीहरू पानीको खोजीमा थिए। तेस्रो दिनमा उनीहरूले पानीको मुहान भेट्दछन्, तर जब पानी पिउन खोज्छन् पानी तितो हुन्छ, पिउन नसकिने मारा। मारा। Sometimes life feels like Mara. कैयौँ समयदेखि कुरेर पर्खेर बसिरहनु भएको थियो, फाइनली जब पाउनुभयो तर मारा। कैयौँ वर्षदेखि प्रार्थना गरेर बसिरहनु भएको थियो, फाइनली पार्टनर पाउनुभयो, मारा। कैयौँ वर्षदेखि प्रार्थना गरेर बसिरहनु भएको थियो, फाइनली अपर्च्युनिटी पाउनुभयो, मारा। कैयौँ वर्षदेखि प्रार्थना गरेर बसिरहनु भएको थियो, मिनिस्ट्री पाउनुभयो, तर मारा। You got something, but Mara, disappointment. But the story does not end in Mara. That's the good news. That was the beginning of another revelation. They did not only see Mara, they saw the goodness of God. God who turned bitterness into sweetness. God who healed them. उहाँले भन्नुभयो, त्यो काठको टुक्रा पानीमा हाल, तितो पानी मिठो पानीमा परिणत हुनेछ। मिश्रबाट बोकेर ल्याएका सम्पूर्ण रोग बिमार, बालक वृद्ध महिला सबैले ल्याएका ती सरुवा रोगहरू, मिश्रका रोगहरू, नदेखिने रोगहरू सबै परमेश्वरले त्यो पानीद्वारा तिनीहरूलाई निको पार्दै हुनुहुन्थ्यो। God who heals. त्यो काठले तितोपन सबै सोसेर म्याग्नेजियम, क्याल्सियम पानीमा मिसाएर बच्चाहरूको डाइजेस्टिभ सिस्टम, एमोबिक डिसेन्ट्री, बिलहार्जिया जस्ता मिश्रका रोगहरूलाई परमेश्वरले निको पार्दै हुनुहुन्थ्यो। शारीरिक रोग सँगसँगै परमेश्वरले उनीहरूको स्पिरिचुअल ड्राइनेसलाई पनि निको पार्दै हुनुहुन्थ्यो। God who heals. नेपालीमा काठको टुक्रा भनेको छ, इङ्ग्लिसमा ट्री भन्छ, लग भन्छ। God was revealing himself as a healer. उहाँ भन्दै हुनुहुन्थ्यो, एक दिन यही काठले संसारको रोग, बिमार, मृत्यु, फोहोर सबै बोक्नेछ, संसारको तितोपना मिठासमा परिणत हुनेछ। एक दिन यही काठबाट जीवनको पानी, जीवन दिने पानी, तृप्त पानी फुटी निस्कनेको छ। One day on that Calvary, the same tree, the same log will take away all your sickness, all your problems. किनकि उसको कोर्राको चोटले तिमीहरू निको हुनेछौ। God who heals, Jehovah Rapha. प्रकाश 22:2 भन्दछ, त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। त्यसका पातहरू जाति जातिलाई निको पार्नका निम्ति थिए। त्यही वृक्ष, सेम ट्री, त्यही काठ जसले येशूको कार्यलाई सङ्केत गर्दछ। He is Jehovah Rapha, निको पार्ने प्रभु। Wilderness often reveals God's attributes. अब्राहमले मोरैयाको झाडीमा थाहा गरे परमेश्वर जेहोवा जिरे हुनुहुन्छ, उहाँ जुटाउने परमेश्वर हुनुहुन्छ। हागारले उजाड स्थानमा थाहा गरिन् परमेश्वर एल रोई हुनुहुन्छ, परमेश्वर देख्ने परमेश्वर हुनुहुन्छ। इजरायलले मारामा थाहा गरे परमेश्वर जेहोवा राफा हुनुहुन्छ, निको पार्ने परमेश्वर हुनुहुन्छ। म जान्दिनँ प्रियहरू, कुन झाडी, कुन उजाड स्थान, कुन कठिनाइबाट तपाईँ गुज्रँदै हुनुहुन्छ यस घडी आजको दिन। But God often reveals who He is in the wilderness. He will show you who He is in your desert. त्यसकारण हे चिन्तै चिन्ताले विरक्त भएकाहरू, तपाईँहरूको भाषामा भन्यो भने डिप्रेसनमा जानेहरू, God will reveal Himself to you. एउटा सायरी सुन्दै थिएँ, जिन्दगी से बड़ी सजा ही नहीं, जिन्दगी से बड़ी सजा ही नहीं, और क्या जुर्म है पता ही नहीं। जिन्दगीदेखि विरक्त भएकाहरू, जिन्दगीदेखि विरक्त भएकाहरू, God has a plan for your wilderness, for your goodness and for His glory. Amen. उजाड स्थान आएको छ, उजाड स्थान आएको छ, महिमा पनि आउँदैछ। आमेन। महिमा पनि आउँदैछ, किनकि भर्स 10 ले भन्दछ, 16:10 तपाईँहरूले हेर्नुहोस्, भन्दछ, अनि इजरायलका सारा समुदायसित हारुन बोल्दा तिनीहरूले उजाड स्थानतिर हेरे, त्यहाँ परमप्रभुको महिमा बादलमा देखियो। तिनीहरूले कहाँ हेरे? उजाड स्थानतिर हेरे, त्यहाँ परमप्रभुको महिमा बादलमा देखियो। प्रियहरू, God often reveals His glory in the wilderness. Verse 27, 15:27, उनीहरू एलिममा पानीको मुहानमा गएर रिफ्रेसिङ समय बिताउँदछन्, आनन्दको समय बिताउँदछन्। God gives them refreshment. Elim gives them refreshment, comfort, but it is the wilderness which gives the revelation. सधैँ दुःख मात्र हुन्छ भनेको होइन, परमेश्वरले तपाईँलाई आराम पनि दिनुहुन्छ, आनन्द पनि दिनुहुन्छ, तर it is the wilderness which reveals God to you. तपाईँलाई बलियो बनाउने, तपाईँलाई तालिम दिने, तपाईँलाई परमेश्वरसँग भेटाउने, तपाईँलाई परमेश्वर महसुस गराउने, त्यो चाहिँ विल्डरनेसले तपाईँको जीवनमा काम गर्दछ। त्यस कारण एकचोटि भन्नुहोस्, Lord, thank you for the wilderness. गाह्रो छ, गाह्रो छ, but thank you for the wilderness. Wilderness reveals God's care and provision. 2.5 महिना भएछ साथीहरूले उजाड स्थानमा बरालिएको, 2.5 महिना भएछ मासु खान नपाएको। मासु नै खान नपाएको त होइन होला, किनकि उनीहरूले मिश्रबाट पनि जनावरहरू बोकेर आएका थिए, भेडा बाख्राहरू सबै बोकेर आएका थिए, कति काटेर खायो होलान्, तर दिनदिनै खान पाएनन् होला। एउटा साथीले भन्थ्यो विदेशमै, विदेश आएपछि मासुको यस्तो बानी लागेछ, अब त हरेक छाकमा मासु होइन कि हरेक गाँसमा मासु चाहिन्छ भन्थ्यो। अनि मलाई थाहा छ यहाँ दुई चारजना हरियो सागपात त देख्नै सक्नुहुन्न, कलर ब्लाइन्ड भइहाल्छ, आँखा तिरिमिरी भएर रिङ्गटा लाएर मासु नै चाहिन्छ। अस्ति एनिभर्सरीमा मटन मिठो भएन भन्नेहरू पनि सुन्दै थिएँ, क्रिसमसमा मासु छैन, भेजिटेरियन। हट, अर्कैतिर चाहिँ गइन्छ हो भनेर क्रिसमसमा। इजरायलीको गनगन र अविश्वास देखेर सायद परमेश्वरले स्वर्गबाट न्याय आगो झार्नु पर्थ्यो, तर उहाँ अनुग्रही हुनुहुन्छ, उहाँ रिसाउनमा ढिला हुनुहुन्छ, उहाँ प्रेम गर्नमा छिटो हुनुहुन्छ। त्यस कारण उहाँले आगो झार्नुको साटो उहाँले स्वर्गबाट मन्ना झार्नुभयो, मन्ना वर्षाउनु भयो। उनीहरू भन्दै थिए मिश्रको कराईको वरिपरि बसेर मजाले, कतिले कराईमा खानुभएको छ मलाई थाहा छैन, तर मिठो चाहिँ हुन्छ है कराईमा खाएको।
कराईको वरिपरि बसेर हामी मासु खान्थ्यौँ। गनगन असन्तुष्टि। तर पनि परमेश्वर उनीहरूको कष्ट, उनीहरूको सङ्घर्ष, उनीहरूको चाहना देख्नुभयो। उजाड स्थानमा उनीहरूको आवश्यकता परमेश्वरले देखेर नदेखेको जस्तो गर्नु भएन। Because he Jehovah Jireh, जुटाउने परमेश्वर पनि हुनुहुन्छ। He provides and he provides miraculously. कसले सोचेको थियो स्वर्गबाट रोटी खस्छ, त्यो पनि हरेक दिन, जति खाए पनि नमिच्छिने, त्यो पनि एउटै मन्नालाई जस्तो बनाएर उमालेर खान पनि मिल्ने, पोरिज बनाएर खान पनि मिल्ने, रोटी बनाएर खान पनि मिल्ने, डोबेर बाबर जस्तै महसँग डोबेर पनि खान मिल्ने, हरेक प्रकारको परिकार बनाएर खान मिल्ने, स्वादिष्ट। अनि बाइबलले भन्दछ 40 वर्ष तिनीहरूले मन्ना खाइरहे। 40 वर्ष तिनीहरूले मन्ना खाए पनि मिछेनन्। परमप्रभुले जुटाउनुहुन्छ। लास्ट टाइम मैले रेड सीको वचन बाँड्दै गर्दा, लाल समुद्रको वचन बाँड्दै गर्दा कतिजनालाई याद छ, मैले भनेको थिएँ जबमा मेरो यति धेरै प्रेसर छ कि लिटरली फारोले खेदेको जस्तो लाग्छ, अनि अगाडि फाइनेन्सियल क्राइसिसको लाल समुद्र छ, झ्याम्मा हाम फाल्न पनि सक्दिनँ। मैले सेप्टेम्बरबाट त्यसै पनि काम छोड्नै पर्थ्यो मलाई, तपाईँलाई थाहा छ मैले पढाइ सुरु गरेको कारणले गर्दाखेरि। तर यो बिचको 4-5 महिना चाहिँ कसरी काममा टिक्ने अथवा कसरी काम छोड्ने, रिजाइन गरौँ, रिजाइन गर्ने हिम्मत छैन, किनकि रेन्ट तिर्नु पर्यो, गाडी तिर्नु पर्यो, इन्सुरेन्स तिर्नु पर्यो, अनेक कुरा तिर्नु पर्यो। काम गरौँ, काममा हरेक दिन काम गर्ने हिम्मत छैन, हरेक दिन काममा बस्नुभन्दा अगाडि प्रार्थना गरेर जानुपर्ने, आज फेरि कसरी जाम भनेर न काम गर्न सकिरहेको थिएँ न छोड्न सकिरहेको थिएँ। तर प्रभुले प्रार्थना सुन्नुभयो, परमप्रभुले काम पनि छुटाउनु भयो अनि परमप्रभुले जुटाउनु पनि भयो, प्रशस्त जुटाउनु भयो। स्वर्गबाट मन्ना झरे जस्तै प्रशस्त जुटाउनु भयो। अब्राहमलाई मोरायाको डाँडामा थुमा जुटाउने परमप्रभुले, सिनैको उजाड स्थानमा इजरायलीहरूलाई मन्ना जुटाउने परमप्रभुले, एलियालाई उजाड स्थानमा कागबाट मासु जुटाउने परमप्रभुले के तपाईँ र मेरो आवश्यकता नजुटाउनु होला र? के उहाँले तपाईँ र मलाई नजुटाउनु होला? तपाईँको आवश्यकता सायद इजरायलीको भन्दा फरक होला, तपाईँको चाहना इजरायलीको भन्दा थोरै फरक होला, तपाईँको भोग इजरायलीको भोगभन्दा थोरै फरक होला, तर तृप्त सबै परमप्रभुमा हुनेछन्। Amen. He will satisfy your need. He will satisfy your hunger. He will satisfy your thirst. He will satisfy your search. जे यदि तपाईँले खोजेर हिँडिरहनु भएको छ, everything will be satisfied in Jesus Christ because He is Yahweh Yireh. Amen. He provides. तर उहाँ के चाहनुहुन्छ? उहाँ चाहनुहुन्छ तपाईँ उहाँमा भर पर्नु भएको होस्। तपाईँको ब्याङ्क एकाउन्टमा होइन, तपाईँको एजुकेसन स्किलमा होइन, तपाईँको हेल्थ र स्ट्रेन्थमा होइन। He wants you to depend on God and Holy Spirit himself. कसैले 16:16 पढिदिनुहोस्। 16:16।
This is what the Lord has commanded. Everyone is to gather as much as they need. Take an omer for each person you have in your tent.
Everyone will gather whatever they need. अथवा आफूलाई चाहिने जति मात्र त्यसले बटुलोस्, भोलिसम्मको लागि त्यसले नराखोस्, भोलिसम्मको लागि नराखोस्। अर्थात् भोलिको लागि त्यसले चिन्ता नगरोस्, भोलिको लागि त्यसले लोभ नगरोस्। त्यसको अर्थ हरेक दिन तपाईँ परमप्रभुमा भर पर्नुपर्नेछ। You will rely upon God every day, every day तपाईँ भर पर्नुपर्नेछ। It is daily bread. It is not annual package. It is not monthly package. It is not weekly package. You won't receive manna every week. You will receive it every day. परमेश्वरले तपाईँहरूलाई every day दिनुहुन्छ। त्यसको मतलब daily prayer, daily meditation, daily communion and fellowship with God. हरेक दिन तपाईँले परमेश्वरसँग कसरी रिलेसनसिपमा अगाडि बढ्नुभएको छ। It's all about today. नेपालमा हुँदा त म जवानसँग लिड गर्थेँ, म वचन बाँड्थेँ। No, it's about today. नेपालमा हुँदा म 40 दिन फास्टिङ बस्थेँ, म केही पनि नखाइदिनँ, यस्तो उस्तो गर्थेँ। No, it's about today. आज तपाईँ के गर्दै हुनुहुन्छ? नेपालमा हुँदाखेरि त म एकदम प्रभुमा एकदम नजिक थिएँ, प्रभुमा एकदम अगाडि बढेको थिएँ। No, it's about today. आज तपाईँ के गर्दै हुनुहुन्छ? You need to depend on him today. You need manna today. प्रभु येशू भन्नुहुन्छ, give us our daily bread. Give us our daily bread. Daily bread. हरेक दिन प्रार्थना गर्नुपर्ने डेली ब्रेडको लागि। Give us our daily bread. Pray for today.
Do not worry about tomorrow. सुन्नुहोस्, God has already arrived in your tomorrow. Amen? तपाईँ टाइम ट्राभलको कुरा गर्नेहरू, if there is any possibility of time travel, it is only with God. उहाँ अलरेडी तपाईँको भविष्यमा गएर आइसक्नु भएको छ। तपाईँको माराको पानीको छेउमा गएर उहाँले काठको मुढा राखेर आइसक्नु भएको छ। आमेन। हालेलुया। कतिजनाले बुझ्नु भएन, let me explain again. त्यो तिते पानी त्यो माराको छेउमा इजरायलीहरू जानभन्दा अगाडि नै त्यहाँ काठ कसले लगेर राख्यो? कसले राख्यो त्यो काठ? Same God has already kept something for you. तपाईँको लागि परमेश्वरले अलरेडी राखिसक्नु भएको छ। God knows your problem. He has a solution. But it is not merely about solving your problem, sending miracles and making you happy. त्यति मात्र होइन। It is all about relationship. He wants you to grow in faith and trust. त्यसैले उहाँ भन्नुहुन्छ, मानिस रोटीले मात्र बाँच्दैन, मानिस रोटीले मात्र बाँच्दैन। भर्स 29, भर्स 29, 16को 29ले भन्दछ, परमेश्वरले हप्तामा एक दिन विश्राम गर भन्नुभयो। त्यो दिन चाहिँ तिमीहरूले केही पनि नटिप्नु, छैटौँ दिनमा तिमीहरूले दुई दोब्बर टिप्नु, सातौँ दिनमा तिमीहरूले केही पनि नटिप्नु। किन? One of the reasons for that commandment is to teach you to rest and rely upon God, worship Him on that day. हरेक दिन काम काम काम, पैसा पैसा पैसा। परमेश्वरले सबातको नियम बसाउँदै हुनुहुन्थ्यो। Because rest is an act of faith. Sometimes resting is more difficult than working. किनकि हामी उहाँमा ट्रस्ट गर्न सक्दैनौँ। How can you rest? Because we can rely and trust upon Him. हामीलाई काममा भरोसा छ, काम गऱ्यो भने पैसा आउँछ, काम गरेन भने पैसा आउँदैन। हामी उहाँ भरोसा गर्न सक्दैनौँ। म कहिलेकाहीँ कुरा गर्छु अनि गर्व पनि गर्छु, हाम्रो स्टुडेन्टहरू 2-3 वर्ष, अब त प्रायः स्टुडेन्ट कोही पनि बाँकी हुनुहुन्न, तर हाम्रो स्टुडेन्टहरू 2-3 वर्ष स्टुडेन्ट भएर काम पनि गर्नुभयो, पढाइ पनि पढ्नुभयो, तर जसोतसो भनसुन गरेर कुरा गरेर आइतबार प्रभुको लागि भनेर चर्च आउनु चाहिँ छोड्नु भएन। आमेन। मलाई गर्व लाग्छ त्यो कुरा सोचेर, किनकि मैले सोचेको थिएँ प्रायः सबैजना काम र पढाइको कारणले गर्दा आइतबार चाहिँ सबै काममै हुन्छन् होला, तर तपाईँले प्रभुको लागि भनेर हुन्छ कि करेज देखाएर हुन्छ कि कुरा गरेर कन्भिन्स गरेर हुन्छ कि आफ्नो काममा राम्रो काम गरेर देखाएर हुन्छ कि आइतबार चाहिँ तपाईँ प्रभुको लागि भनेर आइछाड्नुभयो। Because you know that God is provider. Amen. And God bless you. मैले मेहनत गरेर, मैले ओटी गरेर, मैले ओभर टाइम गरेर यति पैसा जम्मा गरेको छु, उति गरेको छु भनेर सोच्दै हुनुहुन्छ भने remember, God is the provider. He is the provider. And if He is the provider, He owns your everything. यो पनि विचार गर्नुहोस् फेरि, जे तपाईँसँग छ त्यो तपाईँको होइन, It's His own. Wilderness reveals His provision. जब समस्या आउँछ तब सहायता आउँछ। भन्नुहोस् त, जब समस्या आउँछ तब सहायता आउँछ। जब कठिनाइ आउँछ तब आश्चर्य कर्म आउँछ। जब कठिनाइ आउँछ तब आश्चर्य कर्म आउँछ। मन्नले परमप्रभुको वास्ता फिक्री देखाउँछ। मन्नले परमेश्वरको अचम्मको कामलाई देखाउँछ। अनि मन्नले स्वर्गबाट झर्दै गरेको जीवित रोटी येशू ख्रीष्टलाई देखाउँछ। आमेन। उजाड स्थानको मन्न क्षणिक थियो, एकछिनको लागि मात्र थियो। तिनीहरू खाएर फेरि भोकाए, तर बाइबलले भन्दछ स्वर्गबाट ओर्ली आउने जीवित मन्नलाई जसले खानेछ त्यो फेरि भोकाउने छैन, त्यो तृप्त हुनेछ। जीवित मन्न ओर्ली आएको छ। It's already here, प्रियहरू। You just have to pick it up and receive it. तपाईँले 16 अध्यायमा हेर्नुभयो भने परमप्रभुले भन्नुहुन्छ हरेकजना गएर उसले टिपेर खाओस्। Go and pick it up and receive it. It is for you. It is there already, but you have to pick it up. You have to receive it. It is free. It is free for everyone, but you have to pick it up. You have to receive it. तपाईँ चर्च आउँदैमा, तपाईँले भजन गाउँदैमा, तपाईँले वचन सुन्दैमा, तपाईँले बाइबल बोकेर हिँड्दैमा, प्रार्थना गर्दैमा, unless you pick and eat this bread, you have no eternal life. You have no eternal life. त्यसकारण 21 पदले भन्दछ, हरेक मानिसले आफ्नो निम्ति मन्न बटुल्थे। आफ्नो निम्ति हरेक मानिसले। तपाईँको बुवा आमाले त्यो उठाइदिएर तपाईँलाई हुँदैन। तपाईँको बुवा आमाले त्यो मन्न उठाएर तपाईँ स्वर्ग जान सक्नुहुन्न।
कसैले तपाईँको लागि विश्वास गरिदिएर तपाईँ स्वर्ग जान सक्नुहुन्न। ए मेरो त नेपालमा बुवा आमाले प्रार्थना गरिदिइरहनु भएको छ, उपवास बसिदिइरहनु भएको छ, म त जस्तो जीवन पनि यहाँ जिएर हुन्छु भनेर हुँदैन। It is your manna, you have to receive it yourself. तपाईँले त्यसलाई रिसिभ गर्नुपर्छ। अरूले जिएर तपाईँ धार्मिक हुनुहुन्न। You have to do yourself. अन्त्यमा प्रियहरू, wilderness does not mean God abandoned you. Many times, wilderness is where faith grows and character forms. तपाईँलाई थाहा छ, एउटा बिउ, एउटा सिडलाई जमिनमा गाड्दै गर्दा सायद उसलाई लाग्छ होला उसलाई मर्नको लागि अन्धकारमा खाडलमा गाडिदिएका छन्, सबैले उसलाई बिर्सिए, सबैले उसलाई छोडिदिएका छन्। तर सबै अन्धकार चिहान हुँदैन र सबै चिहान पर्मानेन्ट हुँदैन। प्रियहरू, कतिपटक गल्तीले होइन, बादल र खाँबोले हामीलाई उजाड स्थानमा डोर्याउँदछ। यस उजाड स्थानमा लगिनु किनकि पवित्र आत्माले उहाँलाई लानुभएको थियो। पवित्र आत्माले इजरायली उजाड स्थानमा लगिए किनकि परमप्रभुको आत्माले उनीहरूलाई उजाड स्थानमा डोर्याउनु भएको थियो। परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट केही दिनमै निकालेर ल्याउनु भयो। 10वटा विपत्ति 10-15 दिन उनीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भयो। तर इजरायलीहरूको हृदयबाट मिश्र निकाल्न वर्षौँ वर्ष लाग्यो प्रियहरू। त्यसकारण उनीहरूलाई परमेश्वरले उजाड स्थानमा डोर्याउनु भएको थियो। Because he had a plan. Listen, wilderness is real. It is painful. It is difficult, but it is temporary. Okay? It is for a season. Some relationship, some jobs, some struggles, and even manna, it was for a season. It was not permanent at the time. त्यसकारण उजाड स्थानमा घर बनाउन छोड्नुहोस्। God has a better plan. He has a promised land for you. He has a promised land. त्यसकारण तपाईँको टेस्टिमोनी कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ how God brought you out of wilderness. How God brought you out of wilderness. त्योभन्दा माथिको गवाही तपाईँको के हुनुपर्छ थाहा छ तपाईँलाई? How God kept and sustained you in the wilderness. How God revealed himself in the wilderness. How God showed his glory, his cloud and fire in the wilderness. That is your testimony. Amen? एकछिन आफ्नो आँखाहरू बन्द गर्नुहोस्। एकछिन प्रभुलाई भन्नुहोस्, प्रभु thank you for the wilderness. जस्तो सुकै अवस्थाबाट म गुज्रिरहेको छु, तर म जान्दछु you have a plan, you have a purpose, you have a promised land waiting for me.